नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली कार्यक्रम हाम्रो पालिकाको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रम घ्याङलेख गाउँपालिकासँग केन्द्रित रहनेछ। घ्याङलेख गाउँपालिका सिन्धुलीको पश्चिम क्षेत्रमा पर्ने, विगतमा अलि विकट सिन्धुली जिल्लाको 9 स्थानीय तहमध्ये अलि विकट गाउँपालिका भनेर चिनिन्थ्यो। तर पछिल्लो समय करिब 10 वर्षको स्थानीय तहको अभ्यास पछाडि अहिले यो गाउँ बिस्तारै सुगमतर्फ विकसित हुँदै गएको छ। यहाँका सडकहरू पक्की बन्दैछन्, अधिकांश ठाउँहरूमा पक्की पुलहरू बनेका छन्, गाउँमा बिजुलीहरू पुगेको छ, खानेपानीको सुविधाहरू बिस्तारै थपिँदै गएको छ। स्थानीय सरकारले गरेका गतिविधिहरू नै आज हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। विशेष गरी आज घ्याङलेख गाउँपालिकामा 2079को निर्वाचन पछाडि निर्वाचित जनप्रतिनिधि आएपछि के के विकास भयो, परिवर्तन के भयो, नागरिकको आवश्यकता कसरी पुरा भइरहेको छ विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीका लागि मसँग घ्याङलेख गाउँपालिकाका उपाध्यक्ष शंकरमान घलान हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, एकदम ठिक छ सर, भन्नुहोस्।
सन्चै हुनुहुन्छ? तपाईँ निर्वाचित हुनुभएको 4 वर्ष पुरा गरेर पाँचौँ वर्षमा तपाईँहरू अन्तिम कार्यकालमा हुनुहुन्छ। यो 4 वर्षलाई यहाँले कसरी सम्झिनु भएको छ?
धन्यवाद यहाँलाई। अब विशेष गरी हाम्रो टिमलाई निर्वाचित गराउने सम्पूर्ण मतदाताहरूलाई विशेष सम्झिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। हामी 4 वर्ष कार्यकाल सकेर अब पाँचौँ वर्षमा प्रवेश गर्दैछ र नयाँ बजेट पनि हामी अन्तिम बजेटको रूपमा 83-84को बजेट पेस हुँदैछ। झन्डै 45 करोडको हाराहारीमा बजेट प्रस्तुत हुँदैछ। समग्र घ्याङलेख जुन ढङ्गले पहिला पछाडिएको थियो, एचडिआईमा पनि बागमती प्रदेशको 159 स्थान तहमध्ये 117औँ स्थानमा सबभन्दा पछाडि थियो हरेक सूचाङ्कको आधारमा। त्यो सूचाङ्कलाई हामीले बिस्तारै माथि उकास्ने प्रयासहरू गरिरहेको छ, जस अन्तर्गत हाम्रो प्राथमिकता र प्रदेश सरकारको पनि प्राथमिकतामा परेको हुनाले एचडिआईमा पछाडि परेको गाउँपालिकामध्ये रुबी भ्याली, पाँचपोखरी थाङपाल र घ्याङलेखलाई चाहिँ अलिकति त्यो ढङ्गले प्रदेशले पनि हेरेको हुनाले पनि अलिकति भौतिक पूर्वाधारहरूमा सुधार भएको छ। त्यसको लागि पिपल भन्ज्याङदेखि रामपुरसम्मको सडकलाई हामीले पहिलो प्राथमिकता राख्यौँ। त्यसरी नै बजेट व्यवस्थापनको लागि हामीले एक ढङ्गले एउटै आवाजले हामीले उठाएको थियौँ।
यो 4 वर्ष उपलब्धिमूलक भयो जस्तो लाग्छ तपाईँलाई?
उपलब्धिमूलक चाहिँ सडक सञ्जालमा राम्रै भएको छ। सडक सञ्जालमा चाहिँ पालिका सदरमुकामसम्म ल्याउने प्रदेश सरकार रणनीति अन्तर्गतको पनि पालिकाको के अरे सदरमुकाम कटेर पनि 6 किलोमिटर अगाडि बढिसकेको 16 भन्ज्याङ ओह्रालोसम्म पुगेको अवस्था छ। र यसपालि फेरि पुनः प्रदेश सरकारले 8 करोड रुपियाँ चाहिँ रामपुरसम्म लाने सडकलाई राखेको छ। 8 करोडलाई बहुवर्षीय लाँदाखेरि झन्डै 8 चौको 32 करोडसम्मको बहुवर्षीय ठेक्का लान मिल्नेछ। त्यति भयो भने रामपुर बजारसम्म पक्की सडक पुग्ने हामीले लक्ष्य लिएको छौँ र त्यो पक्कै पनि हुन्छ नै। त्यसको लागि चाहिँ विशेष गरी प्रदेश सरकारको टिम र भौतिक पूर्वाधार मन्त्री र यो सम्बन्धित यो क्षेत्रको सांसद गङ्गानारायण श्रेष्ठज्यूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
यो सडकले यो गाउँपालिकाको के के क्षेत्रमा चाहिँ विकास गर्छ मुख्य गरी?
विशेष गरी व्यापार व्यवसाय र यहाँको उत्पादित कृषि सामग्रीहरू लानको लागि बर्खा मासमा पनि हिउँदे वर्षा लानको लागि पनि अति सजिलो हुने भएको छ र त्यो ढङ्गले जनताले पनि खुसी व्यक्त गर्दै लगानीहरू बढाएको छ। जस्तो उदाहरणको लागि यो 2 नम्बरको माथि यो लेखमा चाहिँ पुरै बाँझो जग्गा छोडेर विदेश गएको अवस्था थियो। अमेरिकामा कमाएर अहिले 3 करोडको लगानीमा कृषि उपज चिजवस्तुहरू उत्पादन गर्छ। कालिजको चाहिँ उत्पादन गर्ने भने कालिज फर्म सञ्चालन गर्छ, बङ्गुर फर्मदेखि लिएर विभिन्न तरकारीहरू उत्पादन गर्ने गरी ठुलै लगानी गरेको छ। विदेशमा कमाएको सम्पत्ति पनि यहाँ चाहिँ अब सडक सञ्जाल जोडिसकेपछि बजारसँग पहुँच राम्रो सडक सञ्जाल जोडिसकेपछि उत्साहित हुँदै त्यसरी कृषकहरू चाहिँ ठुलो लगानीमा चाहिँ लगानीहरू भित्राउँदैछ। त्यसको यो घ्याङलेको लागि त्यो खुसीको कुरा हो।
मुख्य बाटो त यो भयो, यो बाहेक अरू वडाहरूमा पुग्ने सडक बाटोहरू, शाखा बाटोहरूको अवस्था कस्तो छ?
शाखा बाटोहरू पनि राम्रो भयो। जस्तो शाखा बाटोहरू अब बिस्तारै बनाउँदा हामी समपूरकको बजेटबाट प्रदेशको एचडिआईको शीर्षकबाट आएको बजेटहरू जस्तो यो सातदोबाट काठमाडौँ जाने बाटो, त्यहाँ चाहिँ एचडिआईको शीर्ष मानव विकास सूचाङ्कको शीर्षकबाट आएको बजेटहरूबाट लगानी गर्दा छ भने हामी सातदोबाट क्षेत्रमा पर्यटकहरूलाई ल्याउनको लागि र त्यो एकदमै बाह्रै मास जाडो हुने एकदम शीतल हुने ठाउँ हो। त्यहाँबाट चाहिँ अब रोसी देख्ने, कोसी देख्ने, हिमाल देख्ने, तिमाल डाँडादेखि लिएर तराईको भूभागहरू अब राति मजाले झिलिमिली देख्ने त्यस्तो खालको अब मनोरम दृश्यहरू भएको ठाउँले गर्दाखेरि हामीले त्यहाँ चाहिँ पर्यटक भित्राउनको लागि चाहिँ पर्यटकीय क्षेत्रहरू निर्माण गरेको छौँ। त्यसको लागि त्यहाँ जाने बाटोहरू पनि हामीले प्राथमिकतामा राखेका छौँ भने
सबै वडा कार्यालयमा पुग्ने सडकहरू छ, व्यवस्था
बर्खामा पनि मजाले जाने खालको सडकहरू र शाखा बाटोहरू पनि राम्रै छ। करिब करिब बर्खामा पनि सबै बस्तीहरूमा करिब करिब हामीले मर्मत सम्भार नियमित गऱ्यो भने पुग्ने खालको बाटोहरू बनाएछ। पुरै हिलाम्मे भएर गाडी नै फस्ने खालको बाटोहरू पहिलाभन्दा सुधार छ, कमै छ त्यस्तो खालको बाटो यस्तो उन्नति भइरहेछ।
स्तर उन्नति भइरहेछ। मुख्य रूपमा अहिले कुन कुन सडकलाई चाहिँ प्राथमिकता छ?
प्राथमिक हामी राममेडा, रामपुर राममेडा हुँदै बिपी राजमार्ग जोड्ने, त्यहाँबाट बेलबोर्ड, रामपुर बेलबोर्ड हुँदै चौकी डाँडा टु उता रोसी जोड्ने, यो सात दोबाटो बाटो 16 भन्ज्याङदेखि सात दोबाटो हुँदै उता दुम्जा जोड्ने सडक लगायतका अमलेको यो ठाडो बाटोदेखि उता सुनखोरी जोड्ने बाटोहरूलाई विशेष गरी सबै वटाको एउटा मध्यमार्गी सडकहरू र यता सिङपाल चैनपुर हुँदै चुकीबानी जोड्ने सडकलाई पनि हामीले प्राथमिकता राखेका छौँ।
एक नम्बरको चाहिँ यो खटारदेखि उता अमले जाने सडकमा चाहिँ एउटा पुल आवश्यक छ, तर पुल चाहिँ भएन भनेर त्यहाँको स्थानीयहरूको गुनासो छ।
पुल परेको छ, वर्षैपछि परेको छ, 70 लाख 70 लाख पर्ने। अब प्रदेश सरकारले फेरि अब त्यो बहुवर्षीय ठेक्का नदिएको कारणले अहिले तेस्रो पटकमा अहिले पनि 70 लाखै परेको छ। त्यसलाई बहुवर्षीय ठेक्कालाई हामीले कोसिस गरिरहेको छौँ। यसपालि चाहिँ पक्कै पनि ठेक्का लाउन मिल्छ भन्ने कुरा छ, त्यो हामी ठेक्का लाउँछ। त्यो भइसकेपछि एक नम्बरको वडामा जोड्नेको लागि पनि बर्खामै सहज हुनेछ। लगायत यो मरिन खोलाको पुल पनि परेको छ, हाँडी खोला पुल ठेक्का भइसकेको अवस्था छ। लगायत यो निरन्तरता जानको लागि हामी कोसिस गरिरहेको छौँ कि यो बाहेक सडकहरू बाहेक अघि भनिहाल्यो पर्यटकीय क्षेत्र कृषिमा राम्रो लगानी गरेको छ।
सातो बाटोमा चाहिँ के के भएको छ पर्यटकीय क्षेत्र बनाउनको लागि?
पर्यटक क्षेत्रको लागि त्यहाँ चाहिँ अब पिकनिक स्पोटदेखि लिएर त्यहाँ चाहिँ भवनहरू बनेको छ, टोयलेटदेखि लिएर राष्ट्रिय झन्डा बनाएको छ हामीले। त्यहाँ चाहिँ अब गुम्बा के अरे छोर्तेनहरू बनेको छ, अनि डम्फु र टुङ्ना पार्कहरू बनेको छ, सिँढीहरू बनेको छ, घुम्न लागेको केही केही बस्ने ठाउँहरू छानासहितको बस्ने ठाउँहरू बनाएको छ। केही सुधार्नु बाँकी छ। यसपालि पनि प्रदेश सरकार 10 लाख रुपियाँ छ, हामी मिलाएर त्यसलाई चाहिँ दीर्घकालीन सोचको साथ राम्रै बनाउने कोसिसमा छौँ।
त्यो पर्यटकीय क्षेत्र बन्छ पछि?
मजाले बन्छ। त्यहाँ चाहिँ अब मन्दिरहरू बनाएको छ, त्यहाँ चाहिँ पशुपति मन्दिर बनाएको छ, अब नारायण थानको मन्दिरहरू बनाएको छ, मरिनको शिरको नाताले मरिन शिरमा त्यहाँ चाहिँ अब दर्शन गर्न आउनेहरू तराईदेखि मान्छेहरू आइरहेछ। त्यो ढङ्गले राम्रै पर्यटक क्षेत्र बनेको छ र कृषि पशुमा पनि राम्रै लगानी छ, सँगसँगै शिक्षामा सबैभन्दा राम्रो लगानी छ। शिक्षा स्वास्थ्य हाम्रो प्राथमिकता परेको छ र व्यावसायिक रूपमा व्यवसाय गर्नेहरूलाई पनि हामीले सपोर्ट गर्ने गरी बजेटहरू त्यो ढङ्गले अगाडि बढेको छ।
जनताको अर्को आवश्यकताको क्षेत्र भनेको विद्युत पनि हो। बिजुली विस्तार चाहिँ हिजो तपाईँहरू निर्वाचित हुँदाखेरि कम मात्रामा मात्रै विद्युत विस्तार थियो, अहिले चाहिँ कति प्रतिशत भागमा बिजुली पुग्यो, कति घरधुरीमा बिजुलीको पहुँच छ अहिले?
एकदमै अहिले 93-94%मा पुगिसकेको छ। त्यो भनेको सङ्घ र प्रदेश सङ्घीय सरकारको दायित्वभित्र पर्छ। विद्युत प्राधिकरण र नेटवर्क सबभन्दा समस्या हुने यहाँ घ्याङलेको समस्या भनेको नेट टेलिकम टावरहरू अलिक कम छ र भएको पनि त्यसलाई ब्याकअपहरू छैन।
टेलिकम
लाइन जाने बित्तिकै त्यो पनि सँगसँगै जाने अवस्थाले जनताको बढी अहिले गुनासो भनेकै विद्युत र एनटिसी टावरको छ। त्यसलाई सुधार गर्नको लागि हामीले अब समन्वय आपसी समन्वयहरू गरिरहेको छ।
यो गुनासो हटाउनको लागि चाहिँ
पक्कै पनि यसपालि राम्रोसँग बन्छ भन्ने कुरा छ। र बत्तीको सवालमा पनि त्यो समस्याहरू समाधान गर्नलाई हामी प्रयास गर्दाखेरि विशेष गरी नाङ्गो तारहरूले गर्दाखेरि त्यो हावाहुरी आउने बित्तिकै त्यो टच भएर चाहिँ रहेछ, त्यसको चाहिँ बुस कटिङहरू गरेर अहिले चाहिँ पहिलाभन्दा अलिक सुधार भएको छ।
4 र 5 मा चाहिँ अलिक समस्या भयो भन्ने छ।
अझै पनि सुधार गर्नुपर्ने कुराहरू छँदैछ।
4 र 5 मा चाहिँ अलिक बढी विद्युतमा अलिक समस्या छ भन्ने सुनिन्छ, त्यहाँ चाहिँ के समस्या छ, किन ढिला भइरहेछ त्यहाँ चाहिँ विस्तारमा?
अलिकति ठेकेदारहरूको लापरवाही पनि देखियो हाम्रो मूल्याङ्कनमा। अब हामीलाई मात्रै गाली गर्ने, तर जनता लेभलबाट पनि अब ठेकेदारहरूले काम लगाउने बेलामा पनि जस्तो पोलहरू गाड्ने बेलामा एउटा चिनो लाएर गाड्नुपर्ने सीमा तोक्दो रहेछ। अनि पैसा यति एउटा पोल गाड्ने बराबर यति पैसा भनेर 1000 1200 1500 कति छ उनीहरूको रेटमा त्यो दिएको हुन्छ र काम गर्ने कामदारहरू लोकलै लगाउँदा पनि कमी कमजोरी गरेको देखियो। किनकि जति गाड्नुपर्ने त्यो लेभलसम्म नगाडेर आधी मात्रै गाडेपछि बतास आउने बित्तिकै लड्ने समस्याले गर्दा पनि 2-4 दिनसम्म कहिलेकाहीँ समस्या भएको कारण चाहिँ त्यो पनि हामीले देख्यौँ।
4 नम्बरमा चाहिँ अलिक बढी जस्तो त्यो सहकारी मार्फत सञ्चालित यो रहेछ, त्यहाँ चाहिँ सहकारीले अलिकति बढी पैसा पनि अलिक बढी शुल्क लिने तर सेवा पनि नपाउने भन्ने त्यहाँको गुनासो छ स्थानीयको।
सहकारीको समस्या भने सहकारी त्यो त महँगो त स्वतः भइहाल्छ सामुदायिकबाट, कर्मचारी पनि चुस्त दुरुस्त नभएपछि त्यो सामुदायिकतिर बिग्रिने बित्तिकै 5 नम्बर पनि अवरुद्ध हुने सिस्टम थियो। अहिले त्यो सिस्टमलाई हामीले चेन्ज गरेर प्राधिकरणलाई भनेर अब 4 नम्बरको बिग्रिने बित्तिकै 5 को चाहिँ नकाट्ने गरी अहिले एउटा त्यस्तो विधि आउँदो रहेछ, त्यो सिस्टममा लगिसकेको छ। 4 को अहिले बिग्रिँदा पनि सामुदायिकको बिग्रिँदा पनि 5 नम्बरको बिग्रिँदैन, त्यो चाहिँ हामीले बनाएको छौँ।
त्यो सामुदायिक बाहेक राष्ट्रिय प्रसारण नै जोड्ने गरी त्यही विकल्पहरू छैन त्यस्तो?
भर्खरै विकल्पहरू त्यहाँको सामुदायिक विद्युत संस्थालाई भनेको टेरिरहेको छैन, हामीले पटक पटक पत्रचार पनि गरिसकेको छ। त्यो भयो भने जनतालाई सस्तो पनि हुने भयो अनि बिग्रिँदाखेरि सरल सहज ढङ्गले विद्युत प्राधिकरणले हेर्ने भयो। समुदायलाई चाहिँ सामुदायिक विद्युतलाई चाहिँ हामीले जिम्मा दिनु भन्ने कुरा छ। अब यो वर्षमा कुनै पनि हालतमा दिन लाउने गरी अगाडि बढ्छौँ। शान्तेश्वरी पनि पहिला 5 नम्बर पनि सामुदायिक थियो, अहिले हस्तान्तरण गरिसकेको छ, 4 को मात्रै बाँकी छ, त्यो ढङ्गले अगाडि बढ्छौँ।
जस्तो राज्यले चाहिँ प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी पुर्याउनका लागि एक घर एक धाराको नीति लिएको छ, त्यसमा स्थानीय तहले पनि अवश्य काम गर्नै पर्छ। खानेपानीको पहुँचको लागि चाहिँ यहाँहरूले के के काम गर्नुभयो?
खानेपानीको लागि त हामी पालिकाबाट पनि बजेटिङ गरिरहेका छौँ। पुरानो खानेपानीलाई मर्मत सम्भारको लागि हामी बजेटिङ गरिरहेका छौँ। प्रदेशमा चाहिँ ठुल्ठुलो बस्तीहरूमा खानेपानीको ठुलो योजनाहरू मागेको छ र परेको पनि छ। यसपालि मात्रै यो सहरीकरणको लागि यो सदरमुकाम हाइटार बस्तीलाई सहरीकरणको लागि सङ्घबाट 3 करोड परेको छ भने खानेपानीको लागि बहुवर्षीय ठेक्का 5 करोडको डिपिआर सकेर 1 करोड 25 लाख रुपियाँ प्रदेश सरकारले हालेको छ, एक घर एक धारा। त्यसै गरी हामी निरन्तरतामा सबै गाउँमा चाहिँ लाने गरी अगाडि बढेको छौँ। यो केराबारीमा पनि निरन्तरता छ। त्यसै गरी 4 नम्बर 5 नम्बरको रामपुर डाँडा हुँदै रामपुर डाँडा हुँदै पनि हामीले निरन्तरता थियो। यसपालि चाहिँ कटौती भएको छ, त्यो कटौतीको लागि पनि हामीले पत्रचार गरेर किन कट्यो यो अधुरै छ भन्ने हिसाबले अगाडि बढेको छ। साना योजनाहरू साना बस्तीहरूलाई पनि त्यो ढङ्गले नै हामीले प्रदेशबाट सानो योजना पालिकाबाट गरेर खानेपानीमा खासै धेरै समस्या एक दुई ठाउँमा बाहेक अस्थायी रूपमा भए पनि राम्रै पहुँच छ।
पानी ओसारेर खानुपर्ने बाध्यता त छैन नागरिकको।
केही ठाउँमा ठुलै पानी आउँदा रुढीबाढी नै आउँदाखेरि चाहिँ बोक्नुपर्ने अवस्था पनि कुवाबाट पनि देखिरहेको छ। त्यसको लागि फेरि पुनः हामीले यसपालि बजेटिङ गरेर राम्रो गर्ने गरी अगाडि बढाएको छ। केही ठाउँमा
कृषि र पशुपालनमा यहाँ अलि सम्भावना भएकै गाउँपालिका पर्छ र यहाँहरूले बजेट पनि त्यो अनुसार लगानी गर्नुभएको छ। उपलब्धि कस्तो छ कृषिको?
उपलब्धि राम्रै छ। अब पहिलाभन्दा सबैभन्दा हामीले बाख्रा खोर सुधार, गोठ सुधारमा हामी बल दियौँ। त्यसको लागि अहिले त्यसको प्रतिफल राम्रै आएको छ। जुन व्यापारीहरूले हामीलाई जानकारी दिएअनुसार पहिलाको तुलनामा वार्षिक रूपमा बाहिर लाने खसी बोकाको मात्रा ह्वात्तै बढेको छ भन्ने कुरा पनि तथ्याङ्कमा आएको छ। तरकारीहरू पनि त्यो ढङ्गले बढेको छ र बङ्गुर पालनतिर पनि लागेको छ। काजी सिजाली भन्ने व्यवसायी जुन बङ्गुर पालक 80वटा उहाँको एउटै फार्ममा सानो ठुलो गरेर 80वटा बङ्गुर चाहिँ पालिरहनु भएको छ।
कति नम्बर वडाको उहाँ कृषक?
दुई नम्बर वडाको हिर्दिङको फेदीमा एउटै व्यक्तिले 80वटासम्म बङ्गुर पालन गरेर सानो सानो बच्चाहरू चाहिँ बेचिरहेको अवस्था छ। जो सुधार छ, राम्रो छ, चित्तबुद्धो छ, पहिलाभन्दा सुधार छ।
शिक्षा र स्वास्थ्यको सुधारका लागि चाहिँ के के काम भयो तपाईँको कार्यकालमा?
स्वास्थ्यको सुधारको लागि त हामीले अब इकाइहरू खोल्यौँ, 6वटा इकाइहरू छ। पहिला 5वटा वडामा 5वटा स्वास्थ्य चौकी थियो, अहिले 6वटा स्वास्थ्य इकाइहरू थपेको छ। ल्याब असिस्टेन्ट राखेर ल्याबहरू पनि छन्। अनि त्यो ढङ्गले राखेर अनि 24 घन्टा सेवाहरू दिएका छौँ हामीले। बिदामा पनि, चाडबाडमा पनि, शनिबार पनि काम गर्नेहरूलाई छुट्टै भत्ता व्यवस्थापन गरेर सेवा सुविधा दिएका छौँ। एम्बुलेन्सहरू हामी सुत्केरीहरू ओसार पसारको लागि हामीले निःशुल्क गरेका छौँ।
यो हाइटारमा चाहिँ एमबिबिएस
उपचार गरिब बिरामीहरूको लागि हामीले उपचार सहायताहरू हामीले प्रशस्त मात्रामा गरिरहेका छौँ। अनि पालिका स्तरको बनाउने भनेर हाइटार स्वास्थ्य चौकीलाई स्तर उन्नति गर्ने हामी तयारीमा छौँ। शिक्षामा पनि लगानी राम्रो छ। शिक्षकहरू 55 जना त हामी पालिका स्तरकै छ राखिएको छ।
प्रविधि मैत्री बनाउन कामहरू भएको छ।
प्रविधि मैत्री बनाउनलाई त्यत्तिकै लगानी गरेको छ। वडादेखि लिएर हामी पालिका स्तरको पनि लगानी गरेको छ। रिजल्ट पनि राम्रो आएको छ। समग्र एसईको अनि +2 11 र 12 को राष्ट्रिय रिजल्टको अवस्था, जिल्लाको सिङ्गो अवस्था र हाम्रो हेर्दाखेरि राष्ट्रिय के अरे रिजल्टको भन्दा पनि हाम्रो राम्रो छ, सुधार छ। एसइए पनि यता प्लस टूको पनि रिजल्टको 100% ल्याउने यो हाइटर माविलाई हामी पुरस्कृत पनि आज सम्मान गर्दैछौँ नगदसहित प्रमाणपत्रले। 100% ल्याउने विद्यालयहरू पनि छन् र राम्रै पर्सेन्ट 80-85% ल्याउनेहरू प्रायः सबै छ। तल्लो लेभलमा सुधार भएको छ, जे होस् शिक्षामा सुधार छ,
शिक्षामा सुधार छ, उपलब्धिमूलक छ।
उपलब्धिमूलक छ। डाक्टर पढ्न सक्ने अब निस्किएछ, इन्जिनियरहरू पढिरहेछ, नर्सहरू पढिरहेछ, राम्रो राम्रो ठुल्ठुलो विषय लिएर साइन्सहरू लिएर पहिला थिएन नि, त्यो गाह्रो थियो। त्यस कारणले अब निजामतीमा नाम निकाल्न सफल भएको छ, शिक्षकमा प्रशस्तै नाम निकालेको छ घ्याङलेकै तर्फबाट। त्यस कारणले त्यो मामलामा हामी खुसी छौँ।
यो घ्याङलेख गाउँपालिका अलिक बढी तामाङ जातिको बसोबास भएको क्षेत्र है, 76% बसोबास छ।
76%।
अब यो विभिन्न जात जातिहरूको यो भाषा, धर्म, संस्कृति संरक्षणका लागि चाहिँ के भाषा विशेष गरी गाउँपालिकामा?
हामी तामाङ भाषाको पनि अब प्रदेश सरकारले पनि तामाङ र नेवार भाषालाई र कामकाजको भाषा प्रयोग गरेपछि हामी कक्षा 3 सम्म त तामाङ भाषाको किताबै निकालेर पाठ्यक्रम बनाएर पढाउन थालेको छ भने अरू जातित्वहरूले पनि त्यो ढङ्गले पढाउन सक्छ भने हामीले बजेट व्यवस्थापन गर्ने गरी गरिरहेका छौँ, उहाँहरूसँग समन्वय गरिरहेको छ। जस्तो थामी समुदायको पनि उहाँहरूको आफ्नै कमिटीको एउटा समितिहरू छन्, नेवाको पनि छ, सुनुवारको पनि छ, सबै जात जातिको छ। उहाँहरूले चाह्यो भने हामीले त्यो ढङ्ग तामाङ जस्तो गरी किताबै बनाएर पनि हामीले सीमित उहाँहरूको ठाउँलाई पढाउने गरी पनि हामी अगाडि बढेको छौँ भनिरहेको
मठ मन्दिरहरू, गुम्बाहरू निर्माणमा पनि लगानी भएको छ।
मजाले लगानी भएको छ। म पनि वार्षिक दिइरहेको छ कतिपय ठाउँमा, धेरै ठाउँमा छ गुम्बाहरू निर्माण चरणमा पनि छ, निर्माण सम्पन्न पनि भएको छ, सबैतिर छ, बुद्ध मूर्तिदेखि लिएर सबै कुरामा।
गाउँपालिकाको प्रशासनिक भवन चाहिँ तपाईँहरू सुरु भएदेखि नै लगानी गरेर बनाउन एकदम लागिरहनु भएको छ, तर अझ सम्पन्न भएको छैन। तपाईँ कार्यकालमा यो भवन सम्पन्न भएर उद्घाटन गर्न भ्याउनुहुन्छ?
असोजदेखि मङ्सिरभित्रमा सम्पन्न गर्ने गरी तयारी छ। एकदमै ठेकदारको लापरवाही र ढिलोको कारणले एकदमै ढिलो भयो। अहिले पछिल्लो अवस्थामा अहिले रफ्तारमा छ। अहिले रङ लगाउने काम, झ्यालढोकाहरू फिटिङ गर्ने काम, मार्बल टाइलको काम भइरहेछ। त्यो सक्ने बित्तिकै करिब करिब चाँडै हुन्छ। हामी ढिलोको मङ्सिर यही कार्यकालमा हामीले उद्घाटन गरेर निस्किने गरी हामी तयारी छौँ।
तपाईँ कार्यकालमा अलि बढी जसो काम चाहिँ राम्रो भयो, यो चाहिँ साँच्चै चित्त बुझ्दो भयो भन्ने तपाईँ केही छ त्यस्तो काम?
सिद्ध बुद्ध अब छिटो छरितो जनताको आवाजहरू, जनताको समस्याहरूलाई हामी सरल ढङ्गले सहज रूपमा छिटो छरितो दुःख नदिइकन गरेको भन्ने कुरामा कुनै दुई मत छैन। जनता खासै त्यसमा गुनासो छैन। वडादेखि लिएर वडाको जनप्रतिनिधिदेखि लिएर कर्मचारी टिम पनि एकदम सशक्त भएको छ। यहाँसम्म धाउने यो सम्झौता, योजना सम्झौताहरूलाई पनि हामीले 5 लाखसम्म सम्झौता पनि वडामै दिएको नाताले पनि उपभोक्ताहरूलाई पनि सजिलो भयो, खर्च कममै आफ्नै वडामा भ्याउने भयो र लगायतका चुस्त दुरुस्त सेवामा पनि जनताहरू खुसी नै छ। र विकास बजेटमा पनि अघिल्लो कार्यकालको तुलनामा जनताले प्रत्यक्ष देख्ने गरी बजेट प्रदेशको बजेटहरू राम्रै ल्याएको कुरामा चाहिँ त्यसमा दुईमा छैन, हामी खटेकै छौँ।
विगतको घ्याङलेख र अहिलेको घ्याङलेख परिवर्तन गर्न सकियो भन्ने लाग्छ तपाईँलाई?
सक्यो, एकदम लाग्छ, एकदम गर्व छ। किनकि एचडिआईमा पछाडि परेकै गाउँपालिका म प्रायः सबै गाउँपालिका घुमे, अस्ति भर्खर रुबी भ्याली पनि हामी घुमेर आयो। उहाँहरूको गाउँपालिकामा पक्की बाटो पुग्नुलाई अर्बौँ अर्ब लाग्ने देखियो। हाम्रो त कमसेकम सदरमुकाम आएर पनि त 6 किलोमिटर अझै कटिसक्यो, फेरि पैसा थपिसकेको छ।
कडी छ।
सबै वडा छुने गरी अब पक्की बाटो त हामी 1-1.5 वर्षमै बन्छौँ होइन। त्यो भइसकेपछि पुलसुल बनेपछि त बाह्रै मास हामी सुगममा अब प्रवेश हुन थालिसक्यो, गराउने नै हो। एचडिआईमा जुन 117औँ स्थानमा छ त्यसबाट माथि उकाल्ने नै हो। किनकि शिक्षामा त्यो सूचाङ्क भनेको शिक्षा, स्वास्थ्य, रोजगार, त्यहाँको अब स्वास्थ्यको अवस्थादेखि लिएर सबै सूचाङ्कबाट नै गर्ने विकासको बजेटहरूदेखि लिएर हरेक कुरामा त मापनको रेसियो त त्यही हो। अब शिक्षामा हामी सुधार हुँदैछ, स्वास्थ्यदेखि लिएर हरेक कुरामा आर्थिक स्थितिहरूमा पनि अलिक केही सुधार भएको छ। अनि वैदेशिक रोजगारदेखि त्यहाँदेखि व्यवसाय गर्ने, केही न केही चाहिँ काम गर्ने, कमाउनै पर्छ, पढाउनै पर्छ छोराछोरीलाई भन्ने खालको चाहिँ जागृत भयो जनतालाई। त्यो ढङ्गले पनि पक्कै पनि अब फेरि पुनः प्रदेशभरिको मूल्याङ्कन गर्ने हो भने हामी साह्रै त्यो पहिलेको लेभलमा चाहिँ बस्ने जस्तो लाग्छ।
समग्रमा हेर्दाखेरि
83-84को बजेट बनाउँदै हुनुहुन्छ, प्राथमिकता के छ विशेष गरी यो वर्ष? अब अन्तिम कार्यकाल पनि छ तपाईँहरूको।
प्राथमिकता त हामी पूर्वाधारमै छौँ बढी जस्तो, त्यहाँबाट कृषिमा राम्रै छ, पशु क्षेत्रमा लगानी राम्रै छ, लगायत शिक्षा भयो, स्वास्थ्य भयो, अरू सबै शाखामा शाखावाइजमा राम्रै बजेट राखेको छ।
तपाईँको 4 वर्ष कार्यकालमा तपाईँले गर्न चाहेको तर नसकेको, गर्न एकदमै धेरै इच्छा भएको थियो, केही योजना अधुरा त्यस्ता बसेका छन्?
चाहना त चाहेको त धेरै थियो, अब सोचे जस्तो त काहीँ हुँदैन, तैपनि जति सोचेको छ त्यो प्रतिशतको आधारमा हामी विशिष्ट श्रेणीमै पुग्यो भन्नेको चाहिँ लाग्छ मलाई। जति सोचेर आएको थियो धेरै कमी भएन, धेरै माथि पनि पुगेन, समग्रमा
मध्यम स्तरको विकास भयो।
मध्यम स्तरको भयो, यतिको चित्त बुझ्दछ। अब किनकि अब राष्ट्रिय बजेट नै कम छ नि त, आर्थिक स्रोत हुनु पर्यो, आन्तरिक स्रोत नभएपछि बजेटै अब कम छ, प्रदेशको पनि त्यही हालत छ। बिस्तारै अब बजेट कम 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 गर्दै आउँदा पनि यतिको भएको छ भनौँ न।
आन्तरिक स्रोतको अवस्था चाहिँ घ्याङलेखमा कस्तो छ? सुधार गर्न सकिने छ या?
पहिलाभन्दा त सुधार भएकै हो। हामीले अब आन्तरिक स्रोत पहिला 40 लाख पनि नपुग्थ्यो, गत साल हामी 1 करोड 5 लाख पुर्याएकै हो आन्तरिक स्रोत जुटाउँदाखेरि। ढुङ्गा गिटी बालुको पनि हामीले अब प्रदेशको विधिमा टेकेर प्रदेशले तोकिएको रेटमा हामी चाहिँ ठेक्का लाउँछ, ठेक्का लाउँदाखेरि नपरिसकेपछि हामी चाहिँ यहाँ चाहिँ व्यवसायी यहाँको उपभोक्ता समितिहरूलाई प्रदेशको रेटमा हामी पहिल्यै सम्झौता गर्ने बेलामै तपाईँहरूको यति रेटमा यति चाहिँ लागतमा यति गिट्टी बालुवा चाहिँ प्रयोग गरे बापत यहीँको प्रयोग गऱ्यो भने यति काट्छ भने हामी सम्झौता गर्छौँ। त्यो ढङ्गले उठाउँदाखेरि सहज रूपमा उठाइरहेको छ, आन्तरिक स्रोत बढाएको छ।
चुनावको प्रतिबद्धताहरू चाहिँ कति पुरा भयो तपाईँको, कति बाँकी छ?
प्रतिबद्धता के पर्सेन्ट बाँकी भइहाल्छ, अधिकांश पुरा भएको जस्तो लाग्छ मलाई।
अधिकांश पुरा भयो। फेरि चुनाव लड्नुहुन्छ?
चुनाव त समय र परिस्थिति अनुसार त्यो अब यति नै भन्नु, यही भन्न सक्दैन, त्यो त पार्टीले भन्नु पर्यो, जनताले पनि अब केही न केही आवाज उठाउनु पर्यो, आफ्नो पनि इच्छा हुनु पर्यो। अब आफ्नो मात्रै इच्छा भएर पनि हुँदैन, सबै कुरा मिल्न पर्यो। अब उठ्छ भन्ने चाहिँ अहिलेसम्म कतै त्यसरी आवाज उठाएको छैन भनेको छैन। समय परिस्थिति अनुसार चल्दाखेरि उठ्न पनि सकिन्छ, साथीभाइलाई नयाँ साथीभाइ जिम्मा दिएर आफू चाहिँ गार्जियनको रूपमा अगाडि बढाएर पनि त गर्न सकिन्छ। सेवा गर्न लागि, विकास गर्न लागि पदमै रहनुपर्छ भने होइन, पदमा नरहँदा पनि एउटा सच्चा नागरिक हिसाबले, पूर्व जनप्रतिनिधिको हिसाबले पनि यो घ्याङलेको विकासको लागि सदा सर्वदा सधैँभरि आफ्नो प्राण भइन्जेल लागिरहने वचनबद्ध मैले पहिला चुनावी अभियानमा पनि भनेको थिएँ, अरू बेला पनि भनेको छु। र मेरो जीवन चाहिँ घ्याङलेको विकासको लागि यहाँ कति बाँच्छ त्यो बाँचुन्जेलसम्म चाहिँ अरू गाउँपालिका नगरपालिकामा बसेर नगइकन यही ठाउँमा बसेर घ्याङलेको सम्पत्तिको लागि चाहिँ पदमा नरहँदा पनि लाग्ने गरी मैले बोलिरहेको छु, गर्ने पनि त्यही हो र त्यो ढङ्गले अगाडि बढ्छु। जनताको सेवामा सधैँभरि रम्न पाऊँ, त्यही मेरो लागि खुसीको कुरा हो।
अन्तिममा के भन्नुहुन्छ त्यसो भने?
अन्तिममा सम्पूर्ण घ्याङलेको जनताहरूलाई के भन्न चाहन्छु भने विशेष गरी विदेशमा बस्ने साथीहरू आवेगमा फेसबुकतिर केही गरेन केही गरेन भन्नेहरू आउँदाखेरि अलिअलि चित्त चाहिँ दुख्छ, किनकि यहाँको विकास पहिला सुरुमा कस्तो थियो, हामी कसरी खटिरहेछ, विकासको कामको लागि, सामाजिक सेवाको लागि, जनताको सेवाको लागि कति दुःख हुन्छ भन्ने कुरा उहाँहरू प्रति चाहिँ बुझ्नु भएको छैन होइन। आफू व्यक्तिगत कमाउनलाई उहाँहरूलाई जति सजिलो छ, समाज सेवाको लागि, समाजको विकासको लागि शिक्षा स्वास्थ्य लगायतका यावत कुराहरूलाई समेटेर रात दिन खटेर दुःख गर्नलाई चान्चुनको व्यक्तिले दिमागले पनि नसक्ने रहेछ। त्यो कुरा चाहिँ यहाँहरूलाई चाहिँ बुझ्नुपर्छ र विकास पहिलो सुधार पनि भएको, सुधार गर्ने हो, तर विकास राम्रो गर्नलाई राम्रो भनिदिनुहोस्, केही कमी कमजोरी सुधारको लागि राम्रै भाषा पनि भनिदिनुहोस्। एकैचोटि नबुझिकन चाहिँ फेसबुकतिर चाहिँ गाली गर्ने, यस्ता उस्ता भन्ने, के गरेन भन्ने होइन। यहाँ के के भयो राम्रो पक्षहरूको प्रचार गरिदिएर बाँकी कुराहरूलाई पनि राम्रो सुझाव दिएर चाहिँ अगाडि बढ्यो भने हामी काम गर्नलाई पनि जोस जाँगर बढ्छ र काम मजाले गरिरहेछ। रातको 12 बजे फोन आउँदा पनि हामी फोन उठाएर चाहिँ हामी जनताको सेवामा समर्पित भएको मान्छेहरूलाई गालीहरू बर्साउँदाखेरि केही गरेन, काम नलाग्ने भन्दा चाहिँ भन्दाखेरि चाहिँ अलिक चित्त दुख्ने रहेछ। त्यो ढङ्गले चाहिँ नहेरिदिनु होला सम्पूर्ण साथीहरूलाई चाहिँ अनुरोध गर्दै आगामी दिनमा साथ सपोर्टको लागि पनि आह्वान गर्दै सिङ्गो घ्याङलेक निर्माणको लागि, सम्पत्तिको आधार तय गर्नको लागि, विकसित घ्याङलेक निर्माण, शिक्षित घ्याङलेक निर्माणको लागि सबैजना राजनीतिक दल, यहाँको कर्मचारी, सरकारवाला सबै र जनताको पनि एकजुट हुनुपर्छ। सबैको शक्ति निर्माण गरेर मात्रै, एकतामा मात्रै बल हुन्छ। एकता भइसकेपछि मात्रै विकास हरेक कुरो सम्भव छ भन्ने कुरा यहाँलाई राख्दै बिदा, धन्यवाद।
हुन्छ, हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले घ्याङलेख गाउँपालिकाको विकास र परिवर्तनसँग केन्द्रित रहेर उपाध्यक्ष शंकरमान घलानसँग कुराकानी गऱ्यौँ। विशेष गरी पछिल्लो समय घ्याङलेख गाउँपालिकाले सडक सञ्जालमा गरेको फड्को मारेको विकास विषय, त्यसपछि निर्माण भएका विभिन्न पक्की पुलहरू, खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा भएका नयाँ कामहरूको बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।